भरिका हलहरूमा भव्य प्रदर्शन भइरहेको छ। आज हामी पुगेका छौँ जमल स्थित विश्वज्योति हलमा। यस चलचित्रमा निशा अधिकारी, आयुष रिजाल, प्रज्वल गिरी, ध्रुव कोइराला, निर शाह, पुष्प पाण्डे र एकराज थापाले मुख्य अभिनय गरेका छन् भने यसका निर्देशक देव नेपाल हुन्। यसका कार्यकारी निर्माता उदय सुरेन हुन् भने यस चलचित्रलाई द्वन्द्व निर्देशन गरेका छन् राजु किराँतीले। त्यस्तै आइटम सङमा देखा परेकी छन् डेब्यू कलाकार दिपा थापा। यस चलचित्रका सङ्गीतकार हुन् बीबी अनुरागी।
नमस्कार।
Thank you.
आज यस तपाईँको चलचित्र मेरो देश रिलिज भएको छ, कस्तो लागिरहेछ यहाँलाई?
एकदम खुसी छौँ होइन डाइरेक्टर साहब? अब हामी विश्वज्योति हलमा छौँ, दर्शकहरूको उल्लेख्य मात्रामा आइरहनु भएको छ, खुसी छु, एकदम खुसी लागिरहेछ।
अनि हाम्रो डाइरेक्टर साहब देव नेपाल सर, के छ तपाईँको चाहिँ?
म पनि खुसी नै छु है, अलिअलि डर डर पनि लाग्दैछ।
डर चाहिँ किन डाइरेक्टर साहब?
अब के होला के होला, कस्तो भन्नेलान् भन्ने नि। अरू
समग्रमा मेरो देश चलचित्र चाहिँ कस्तो बनेको छ, यहाँले के भन्नुहुन्छ त्यस सम्बन्धी चाहिँ?
मैले मेरो पक्षबाट भन्नुपर्दा त एकदमै राम्रो बनाएको छ, मैले भन्ने यही हो होइन। र अरू अरू बेलाको आफूले बनाएको हेरेको अनुभवको आधारमा दाँचेर हेर्ने हो भने राम्रो बनाएको छ।
चलचित्र मेरो देशको लागि हाम्रो प्रज्वल गिरी नायक, उहाँ तपाईँले चाहिँ के भन्नु सक्नुहुन्छ यसमा?
अब केही भन्नुभन्दा पनि अब रिजल्टको लागि हामी धेरै पछाडि छैनौँ, लगभग अब 15-20 मिनटमा हाम्रो फिल्म रिलिज हुँदैछ। त्यसपछि के हुन्छ तपाईँहरूले आफै देख्नुहुन्छ। अब सबैले हेर्न पर्ने चलचित्र, सानादेखि ठुलासम्म, गरिबदेखि धनीसम्म सबैले हेर्न पर्ने चलचित्र मेरो देश हाम्रो देश भन्न चाहन्छु।
धन्यवाद। चलचित्र मेरो देश कार्यकारी निर्माता हाम्रो उदय सापकोटा।
हजुर।
यस चलचित्र कस्तो बनिरहेको जस्तो लाग्छ हजुरलाई?
चलचित्र साह्रै राम्रो बनेको छ। सानादेखि ठुलासम्म, स्वदेशदेखि परदेशसम्म हरेक नेपालीले हेर्नै पर्ने चलचित्र मेरो देश आजदेखि देशभरिका लगभग 80वटा स्टेसनमा सिनेमा लागिरहेको छ। यहाँहरू आफ्नो नजिकको सिनेमा हलमा गएर सिनेमा हेर्नुहोस्। सिनेमा हेरिसके पछाडि त्यसमा भएका कमी कमजोरी अगर छन् भने मलाई प्रतिक्रिया दिनुहोला। राम्रो कुरा छन् भने यहाँहरूले देख्नुभएका राम्रा कुराहरूलाई आफ्ना साथीभाइ छरछिमेक सम्पूर्णलाई भनेर फेरि सिनेमा हलमा पठाइदिनु होला। यहाँहरूलाई पक्कै पनि फेरि फेरि हेरौँ हेरौँ लाग्ने चलचित्र बनेको छ। सिनेमा हलसम्म आएर हाम्रो कुरा दर्शक सामु पुर्याइदिने शुभ अवसर दिनुभयो, यसको लागि thank you सिनेमालाई, thank you.
नमस्ते, नमस्ते भाइ, कस्तो लाग्यो फिल्म मेरो देश यहाँलाई?
एकदम राम्रो छ।
एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। कुन पक्ष मन पर्यो हजुरलाई?
यही अब नेपाली जनताको लागि जस केही गर्नुपर्छ भन्ने चाहिँ पक्षको राम्रो लाग्यो।
एकदम राम्रो।
मेरो देश ठिक ठिकै हो, ठिकै भन्नु पर्ला।
कसको अभिनय चाहिँ यहाँलाई एकदम उत्कृष्ट लाग्यो यस चलचित्रमा?
यहाँ चाहिँ अभिनय चाहिँ हाम्रो प्रज्वल गिरीको चाहिँ राम्रो लाग्यो, निशा अधिकारीको पनि ठिकै लाग्यो।
चित्र
एकदम राम्रो छ।
कुन पक्ष चाहिँ यहाँलाई एकदमै मन परेको यस फिल्ममा चाहिँ?
विदेशी भूमिमा गएर दुःख पाएर उहाँ मृत्यु भएर जब ल्याइन्छ नि प्रज्वल सरलाई, त्यो चाहिँ एकदम राम्रो।
यो फिल्म धेरै राम्रो छ हजुर, नेपाली समसामयिक विषयमा एकदम आधार बनाएर बनाएको धेरै राम्रो छ।
औषधि पसलमा पेट्रोल मागेको कस्तो लाग्यो यहाँलाई?
त्यो चाहिँ एकदम पहिले चाहिँ नाकाबन्दी भएको बेलामा यथार्थ कुरालाई चित्रण गरेको छ, धेरै राम्रो छ।
अनि निशाजीको एक्टिङ कस्तो लाग्यो यहाँलाई?
निशाजीको एक्टिङ एकदम राम्रो छ हजुर।
सबै राम्रो छ। कुन पक्ष विशेष गरी तपाईँले भन्नुपर्दा जुन टक्क पोइन्ट गर्नु पर्दाखेरि?
पत्रकारिता।
मलाई त एकदम राम्रो लाग्यो।
एउटा नेपाली युवक भएर देशको लागि केही गर्छु भन्दा केही गर्न नपाएर विदेशिनु परेको, त्यो साह्रै देखाउन खोजेको छ, त्यसलाई राम्रो पक्ष त्यही छ।
धेरै राम्रो लाग्यो, छोरो भुत्तुकै मर्दा साह्रै पिर पर्यो।
प्रज्वलजीको रोल मलाई असाध्यै मन पर्यो र अपरिचित पनि प्रज्वलजीलाई मैले लिएँ। प्रज्वलजीको एकदमै सबै मलाई ठिक लाग्छ, उहाँको फाइट, एक्सन, उहाँको अभिनय सब सिरियस। अनि जुन क्याम्पसमा पढ्दै हुनुहुन्थ्यो, क्याम्पसबाट पढ्दै आउँदा उहाँको राजनीति, उहाँको जुन मृत्यु, उहाँले देशलाई दिनुभयो बलिदान, उहाँको असाध्यै राम्रो लाग्यो प्रज्वल।
अन्तमा मेरो देश चलचित्रलाई सिनेमा टाइम्सको तर्फबाट सफलताको शुभकामना दिन चाहन्छौँ।